कृषि क्षेत्रमा अल्मलिने तर निरपेक्ष गरिबीको रेखा मुनि पुग्ने, कृषिमा अल्झिने तर खाना लाउन नपाउने, यो कति असङ्गत कुरा छ जसलाई हामीले बदल्नु छ। पहिलो कुरा त अघि यमुना घलेजीले राख्नुभए जस्तै यो देशको सार्वभौम सत्तासँग, स्वाधीनतासँग, यसको आत्मनिर्णयको आफ्नो अधिकार, आफ्नो स्वाधीनताको प्रयोग, आफ्नो स्वतन्त्रताको प्रयोगको क्षमता वृद्धि कसरी हुन्छ भन्दा पहिले त मान्छेले आफूलाई आत्मनिर्भर बनाउनु पर्यो नि, खाने लाउने बस्ने आधारभूत कुराहरूमा त आफू निर्भर हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो। त्यसमा पनि कपडा 6 महिना कपडाका पसलहरू देशमा भएनन् भने केही पनि उत्पातै भइन हाल्ला। तर 6 महिना के खाना त 6 दिन पनि हामी कल्पना गर्न सक्दैनौँ नि खाना बिनाको समय। तर आज हाम्रो जे जस्तो उर्वर देश, जीवनमय देश, यो 21औं शताब्दीमा सिँचाइका लागि यत्र नदीहरू बगिराखेका छन्, यस्तो उर्वर जमिन छ, कृषि पशुपालनको सुरुवात यसै भूभागमा भएको थियो धरतीमै। विडम्बना के छ भने 1930को दशकमा पश्चिममा ग्रिन रेभोल्युसन भयो, हरित क्रान्ति भयो। 60को दशकमा भारत आयो, 1965-68मा भारतमा आयो। तर 2024 पुग्दा पनि नेपालमा चाहिँ त्यो अझै पनि प्रवेश गर्न सकेन। हामी अति परम्परावादी भयौँ कि के हो, हाम्रो उही पारा, उही तरिका, उही चलेकै छ। मैले थुप्रै ठाउँमा भनेको छु, पहिलेको जस्तो परिवार एउटा उत्पादनको युनिट थियो। एउटा समय थियो परिवार नै उत्पादनको युनिट थियो र परिवार आफैमा आधारभूत रूपमा नुन किन्ने बाहेक अरू कुरामा भन्ने हो भने आत्मनिर्भर हुने गर्थ्यो एउटा परिवार आफैमा। जब परिवार परिवार आत्मनिर्भर छ भने झन्डै झन्डै देश त्यसै गरी आत्मनिर्भर थियो। आज समय फेरियो, अब एउटा परिवार हिजोको जस्तो 7 भाइ छोरा, 5 भाइ छोरा, 5वटी बुहारी त्यस्तो हुँदैन। बल्ल बल्ल एउटा छोरा भयो एउटा छोरी हुन्छ, दुईटा भए पनि एउटा छोरा एउटा छोरी हुँदा एउटा घरमा बस्छ, एउटा अर्कोमा जान्छ, एउटा घरमा आउँछ। जनसङ्ख्या वृद्धि दर चाहिँ नि अत्यन्त खतरनाक बिन्दुमा अब जाँदैछ र त्यसका सङ्केतहरू भविष्यका लागि अझ अप्ठ्यारा छन् एकातिर। अब हिजोको किन पहाड उजाडिँदैछन् भन्दा त्यो परिवार नै एउटा उत्पादनको युनिट भएर जीविका चल्ने नै स्थिति छैन। त्यो नचलेपछि के गर्ने त? पहाडमा मेरो गाउँको अलिकति पूर्वपट्टि चौवान डाँडा भन्ने ठाउँ छ, 15 घरमा आगलागी भयो, 9 घरलाई केही क्षतिपूर्ति केही पनि दिनु परेन, 6 घरलाई मात्रै दिनु पर्यो। किनभने जलेका 15 घरमध्ये 9वटा घरमा मान्छे बस्दैनथे, परित्याग गरेर हिँडेका थिए। घर पनि जग्गा जमिन जे छ त्यो परित्याग गरेर हिँडेका थिए, कसैलाई बेचे होइन, कोही किन्ने मान्छे छैन, त्यस कारण कसैलाई बेचेको होइन, यत्तिकै परित्याग गरेर हिँडेका र 9 घरमा मान्छे बस्दैनथे। यो चौवान डाँडा बजारभन्दा अलिकति तलतिरपट्टि बखिम भन्ने ठाउँमा त्यहाँ आगलागी भएको थियो। अवस्था त्यस्तो छ, किनभने त्यहाँको उत्पादनले अब जीविका चलेन। त्यसका थुप्रै पक्षहरू छन्, अहिले धेरै विश्लेषण गर्न जाउँ।
अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो चुनौती निरपेक्ष गरिबीको रेखामुनि रहेको अथवा भोकमरीमा रहेको, खाना लाउन नपाउने अवस्थाको जनसङ्ख्यालाई खाना लाउन पाउने अवस्थामा पुर्याउनु सबभन्दा पहिलो चुनौती हो। सबभन्दा विभत्स कुरा मानिसको जात भोकै पर्नु, भोकले मर्नु सबभन्दा विभत्स कुरा हो। 21औं शताब्दीको सभ्यता र विकासको लागि एउटा मजाक हो, एउटा चुनौती हो। त्यसलाई हामीले अन्त्य गर्नुपर्छ पहिलो कुरा त। जनसङ्ख्या खान पाएन भने समस्या हुन्छ, कसरी खुवाउने? खाना लाउन पायो भने अनि शक्ति हुन्छ। त्यो राष्ट्रको विकास गर्ने, उन्नति गर्ने जनता नै शक्ति हो, अरू कसले गर्छ त? जनता शक्ति हो, तर भोक भोकै जनता के को शक्ति हुन्छ? ऊ त खानेकुरामा तडपिरहेका हुन्छ, आम्दानीका लागि तडपिएको हुन्छ, व्यवसायका लागि तडपिएको हुन्छ, रोजगारीका लागि तडपिएको हुन्छ। जति बढी गरिबी बढ्दै जान्छ त्यति बढी गरिबीसँगै बेरोजगारी झन् बढी बढ्छ, आम्दानीका स्रोतहरू झन् बढी अप्ठ्यारोमा पर्छन्, कमजोर हुन्छ। त्यसकारण हामीले केही प्रयासहरू बुझेर नै हामीले अलिक थालेका थियौँ। ती प्रयासहरू त्यसै रूपमा अलिक अगाडि बढ्न सकेनन्। अब देशले ती प्रयासहरूलाई अगाडि नबढाई हुँदै हुँदैन, नत्र कसैले जिद्दी गरेर यथास्थितिमा देश अगाडि जानै सक्ने अवस्थामा छैन। त्यसकारण अहिलेको आवश्यकता उद्यमशीलता र व्यावसायिकता हो। उद्यमशीलता र व्यावसायिकताले कृषिको आधुनिकीकरण गर्छ। कृषिको आधुनिकीकरणले रोजगारीका थुप्रै अवसर सिर्जना गर्छ। कृषि आधारित ससाना उद्योगहरू र त्यो बिस्तारै गरेर ठुला उद्योगहरूमा पनि परिणत हुन सक्छ। कृषि आधारित उद्योगहरूले निर्यातमूलक उद्योगहरूको रूप लिन सक्छ। मिल्क प्रडक्ट, डेरी प्रडक्ट भयो अथवा अरू खालका कुराहरू हो, अथवा फलफुल होस् अथवा सागसब्जी अथवा मसलाजन्य कुराहरू, यस्ता अनेक कुराहरू हामी निर्यात पनि गर्न सक्छौँ। अहिले समस्या हामीले चिन्ता गर्नुपर्ने कुरा भनेको मसिनो खाने बानी पर्यो, मसिनो खाने बानी परेकालाई खान्थ्यौँ, तर मसिनो होइन, हामीलाई मोटा चामल भए पनि खान पुग्नु परेको छ राम्रो चामलले। अहिले गरिबीबाट माथि उठ्नु परेको छ जनता। मसिनो चामल मोटो चामल जति फल्दैन, अलिक कम फल्छ। त्यसलाई त्यत्तिकै फल्नेमा पुर्याउनु पर्यो, त्यसलाई विकास गर्नु पर्यो, अनि मात्रै त्यो पर्ता पर्छ भन्छ नि। पर्ता पर्ने स्थितिमा बल्ल पुग्छ र किसान त्यसमा आकर्षित हुन्छ। नत्र भने मसिनो चामल भनेर हामीले जति भने पनि त पैसावाला मान्छेहरूलाई मसिनो खाने बानी पर्छ, सहरका मान्छेहरूलाई मसिनो खाने बानी पर्छ, तर 20.26% त भोकमरीमा छ मान्छे, उसलाई मसिनो उसले खोजिराखेको छैन, अथवा 20% जनसङ्ख्या भोकमरीमा छ, मसिनो खोजिरहेको छैन, उसले खान खोजेको छ। मसिनो चामलमा के किन पौष्टिकता हुने, मोटोमा नहुने होइन, मोटोमा जति मसिनोमा हुँदैन पौष्टिकताको हिसाबले। अब हामीले यसलाई आधुनिकीकरणतर्फ लानुपर्छ, टेक्नोलोजीको प्रयोगतर्फ लानुपर्छ हामी भनिरहेका छौँ, तर सरकारी तवरबाट यस सम्बन्धमा नीति निर्माण हुन सकेका छैन। ठोस नीति निर्माण हुनु पर्यो नि, ठोस नीति निर्माण, ठोस नीतिहरू आउनु पर्यो। के गर्ने? अब फ्रेगमेन्टेड छ जमिन, टुक्रा टाक्रीमा छ, टुक्रा टाक्री जमिन अब व्यक्तिगत स्वामित्व छ नेपालमा, टुक्रा टाक्री जमिन छ। महिला दिदीबहिनीहरूलाई कस्तो लाग्छ भने गरिब भयो भने खान पाइएन भन्दैनन्, के गर्ने, शरीरमा सुनको एउटा थोपो छैन, एकलाल शरीरमा सुन छैन भन्छन्, खान नपाएकोमा चिन्ता छैन सुनको। अब आम रूपमा मान्छेहरू के भन्छन् भन्दा एक टुक्रो जमिन छैन भन्छन्। जमिन किन चाहियो, अरू आम्दानीका स्रोत छन् भने त भयो नि, तर यहाँको मेन्टालिटी कस्तो छ भनेदेखि लाल पूर्जा हातमा छ कि छैन, जमिनको आकार जत्रो भए पनि लाल पूर्जाको आकार त उत्रै हुन्छ, त्यसकारण उत्रै आकारको एउटा लाल पूर्जा चाहिँ खोज्छ क्या मान्छेले। फेरि यो सुकुमाई समस्या भनेको अलिक बढ्ता त्यही हो, एउटा लाल पूर्जा, अरूको जत्रै धनीको जत्रै आकारको एउटा लाल पूर्जा रहर जस्तो भइरहेछ। यो गरिबीको सङ्केत हो, यो सबै गरिब मानसिकताको गरिबीको सङ्केत हो, जुनसुकै कुरा पनि। यो यसबाट हामीले समाजलाई माथि उठाउनुपर्छ। यो यस प्रसङ्गमा मन्त्रीज्यूलाई पनि राखेर, योजना आयोगलाई पनि अगाडि राखेर साथीहरूले जुन अन्तर्क्रिया गरिरहनु भएको छ, जुन विचारहरू प्रस्तुत गरिरहनु भएको छ, जुन बाटो देखाइरहनु भएको छ, यो असाधारण छ भन्छु म। यस लेभलको सही विचार, सहीपनका साथको विचार, समाधान सहितका विचारहरूमा छलफल केन्द्रित भइरहेको छैन नेपाल। त्यो यहाँहरूले समाधान सहितका विचारहरू प्रस्तुत गरेर तपाईँहरूले छलफल गर्न खोज्नुभएको छ, यो धेरै नै राम्रो छ। यसलाई परिवर्तन गर्न नसकिने भन्ने छैन। म के सम्भावना देख्छु भने लगभग 5 वर्षभित्र कृषि क्षेत्रमा हामी असाधारण परिवर्तन ल्याउन सक्छौँ। यसको आधुनिकीकरण, व्यावसायिकीकरण, बजारीकरण, यसको यान्त्रिकीकरण सबै चिज विदिन 5 इयर्स गर्न सक्छौँ। यसमा एउटा मोडालिटीमा अवश्य ध्यान दिनुपर्छ। अब उही परिवारलाई इकाइ मानेर, उत्पादनको इकाइ मानेर चल्नेवाला छैन। जतिसुकै भने पनि जमिन छोड्नु, घर छोड्नु बाहेक अर्को उपाय हुँदैन, छोडेर हिँड्छन् मान्छे। त्यसकारण त्यो छोडेर हिँड्न नदिनका निम्ति या त सहकारी या सामूहिकता या यस्तै कुनै ढङ्गले सामूहिक एकै खालको एकरूप बालीनाली, यदि सन्तुला कुनै ठाउँमा लगाउने हो भने सुन्तलै सुन्तला सबै किसानलाई आग्रह गरौँ र त्यहाँ प्राविधिक सहायता पुर्याउँ कि सुन्तला खेती उनीहरूले गरौँ, ताकि ठुलो मात्रामा उत्पादन हुन्छ, त्यसले बजार पाउँछ, त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ, प्राविधिक राख्न सकिन्छ। त्यहाँ हामीले कागती लगाउने हो भने त्यही गरौँ, फलफुल लगाउने हो भने त्यही गरौँ, सब्जी लगाउने हो भने त्यही गरौँ, स्याउ लगाउने हो भने त्यही गरौँ। जहाँ जस्तो हावापानी छ त्यस अनुसारकै गर्नुपर्ने हुन्छ, जहाँ जस्तो माटो छ त्यही अनुसारको गर्नुपर्ने हुन्छ। यद्यपि माटोलाई हामी ट्रिटमेन्ट गर्न सक्छौँ। र अर्को मेरो भनाइ के छ भनेदेखि आज माटो अघि देखाइसक्नुभएको छ, सर्वत्र माटो बिरामी छ र माटोको उपचार गर्नु एउटा असाधारण महत्त्वको काम हो। उत्पादकत्वमा न्यूनता आएको किन छ भन्दाखेरि माटो बिरामी छ, माटोलाई हामीले बिरामी बनाइसक्यौँ, घनघोर बिरामी छ माटो, डेड हुने स्थितिमा छ, माटो डेड हुन सक्छ। त्यसभित्रको ब्याक्टेरियाहरू समाप्त भयो भने, त्यो निर्जीवमा परिणत भयो भने, त्यसमा ब्याक्टेरिया समाप्त भयो भने, त्यसमा जीव तत्त्व समाप्त भयो भने त्यो माटो डेड रूपमा हुन्छ, त्यसमा केही उम्रिँदा पनि उम्रिँदैन, किनभने त्यहाँ ब्याक्टेरिया हुँदैन, त्यहाँ जीवन तत्त्व हुँदैन। मैले अघि सुरुमा भने हाम्रो जस्तो देश जीवन तत्त्वले भरिएको यति उर्वर देश, यो कसरी यस्तो खानै नपुग्ने खालको कसरी हुनसक्छ? हामीले हो 46% जमिन वन जङ्गलले, यो हाम्रो लागि मात्रै होइन विश्वका लागि योगदान गरेका छौँ। 46% वन जङ्गल क्षेत्र दिएर करिब करिब 17% भन्दा बढी हिमाली भेग, त्यसो गर्दा 63%, 7-8% खोला नाला ताल तलाई आदि इत्यादि गर्दा 7-8%, 6% होला। 63मा छ नै भन्ने पनि 31% जमिन, 30% जमिन यदि हामीले खेती गर्न सक्ने खालको रहन्छ भने लगभग 70% जमिन वातावरण आदि इत्यादिमा जान्छ, प्राकृतिक हिसाबले जान्छ भने 30% कुनै हिसाबले फलफुल सलफुल लगाउन सकिने त्यो खालकै भयो भने पनि काफी जमिन हो, त्यो सानो कुरा होइन। किनभने हाम्रो पपुलेसन धेरै अनम्यानेजेबल, ठुलो पपुलेसन छैन। बङ्गलादेशले त्यति सानो भूभागमा म्यानेज गरेको छ। बङ्गलादेशमा कि त डुबान क्षेत्र छ कि पहाड क्षेत्र छ। बङ्गलादेश पनि सजिलो जमिन होइन नि।
कि डुबान छ कि बाढी छ, कि बाढीले डुबान छ कि चाहिँ पहाड छ। यता रम्फूतिर माथितिर अछामको साइडतिर पहाड छ भने दक्षिणतिर लागेपछि डुबान डुबानमा चाहिँ जान्छ। त्यस्तो देशले म्यानेज गरेको छ त। त्यसो भएर हामीले म्यानेज गर्न नसक्ने भन्ने कुरा छैन, तर ध्यान दिनुपर्छ। हामीले खाद्यान्न योभन्दा डबल पपुलेसनलाई पुग्ने गरी खानेकुरा उत्पादन गर्ने र त्यति उत्पादन गरेर बाहिर त्यत्तिकै निर्यात गर्न सक्छौँ। इजरायल जस्तो मरुभूमि मरुभूमि खालको देशले आज खानेकुराहरू उत्पादन गरेर आधा खानेकुरा बाहिर निर्यात गर्छ। त्यति उसले विकास गरिसक्यो कृषिमा। हाम्रो जस्तो देश जहाँ कृषिको सुरुवात भएको थियो त्यो देश आज सबभन्दा पछि कृषि सुरुवात गरेको इजरायलमा सिक्न जाँदैछ। इजरायल अहिले दुनियाँमा सबभन्दा पछि कृषि सुरुवात गरेको मध्ये होला। जुम्लामा पनि सयौँ वर्ष अगाडि चन्दननाथ बाबाले सुरु गरेर चन्दन नगरपालिका नै बनाएको छौँ हामीले। त्यहाँ के अरे त्यो कालो कालो मार्सी त्यो सुरु गराएका थिए चन्दननाथले। चन्दननाथ मन्दिर बनेको छ। चन्दननाथलाई देवताको रूपमा त्यहाँ पूजा गर्छन्, किनभने उनले धान ल्याए। देवकोटाले प्रमिथस भन्ने महाकाव्यमा स्वर्गबाट आगो चोरेर ल्याउने प्रमिथस जसले धरतीमा आगो सृजना गरे भन्ने कथा राखे जस्तै जुम्लाका लागि चन्दननाथ चाहिँ प्रमिथसभन्दा ठुला छन्, किनभने धान उनले ल्याए। तर इजरायलले त अहिले भर्खर ल्याएको हो नि। उसले बेग्लै प्रविधि पनि विकास गर्यो र कृषिको पनि विकास गर्यो। हामी त्यस्तो देशमा आज सिक्न जाँदैछौँ। हामीले थुप्रै कुराहरू आफ्नो विकास पनि गरेनौँ, जिउका त्यौँ। अस्ति मैले एउटा सिनेमा हेरेको थिएँ, के गर्छस् हौ साइला भन्दा के गर्नु, खायो ढेँडो हल्लियो हिँडो भन्थ्यो। हामीले त त्यसै गरेर बितायौँ समय, खायो ढेँडो हल्लियो हिँडो गरेर। त्यसो भएर यसबाट मुक्त हुनु पर्यो हामी। आज यति प्रविधि आएको छ, हामीसँग प्राविधिकहरू पनि छन्, विचार पनि आएका छन्, ती विचारहरू सुन्छौँ, कार्यान्वयन गर्दैनौँ। ती सुझावहरू सुन्छौँ, अपनाउँदैनौँ। ती उपायहरू सुन्छौँ, ती उपायको मतलब राख्दैनौँ, अपनाउँदैनौँ। यस्ता कुराबाट मुक्त भएर अगाडि जान यो छलफल उपयोगी छ। आज मलाई अहिले पार्लियामेन्ट पनि जानु छ, फेरि पार्टी अफिसमा अर्को मिटिङ पनि छ। म यहाँ तपाईँहरूको यो वास्तवमा पुण्य कार्य हो, यो पुरानो भाषामा पुण्य कार्य भन्छ नि, यो पुण्य कार्य, यो देश बनाउनु जस्तो ठुलो पुण्य कार्य के हुन्छ? देशलाई गरिबीबाट माथि उठाउनु, खान नपाएकोलाई खाने स्थितिमा, खान पाउने स्थितिमा पुर्याउनु, त्यसका लागि चिन्तन गर्नु भनेको यो महान पुण्य कार्य हो, यो महान यज्ञ हो तपाईँहरूले जुन गर्दै हुनुहुन्छ। त्यसकारण यसमा मैले धन्यवाद भनौँ भनेर मात्रै म तपाईँहरूको बिचमा अहिले आएको, समय धेरै छैन, हामी गर्न सक्छौँ। र मैले सरकारतिर पनि, प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु, हामी सानातिना नियुक्ति सियुक्ति सरुवा के जाति बढुवा यस्तो यस्तोमा नअल्झ्यौँ, पोलिसी म्याटरमा जाउँ छलफलमा, र कुन कुन क्षेत्रमा कस्ता पोलिसीहरू मैले पनि भन्न पाएको छैन, अरू साथीहरूसँग पनि हामी इन्टरेक्सन गरौँ, के कुन क्षेत्रमा के कस्ता सुधार आवश्यक छ, परिवर्तन आवश्यक छ, कस्ता कदम, कस्ता नीति, कस्ता कदमहरू लिन जरुरी छ, त्यसमा छलफल गरौँ। र छलफल गरौँ, सिद्धियो सुन्यो, त्यो सप्ताह पुराण सुने जस्तो होइन, हात जोडेर जमला हात भएर एकाग्र चित्तले आँखा चिम्लेर सुन्यो, सुनिसकेपछि सिद्धियो, घर गयो, आफ्नो आफ्नो लनतन फेरि छँदैछ। यस्तै गर्ने कुरा चाहिँ नि उपयुक्त भएन। यसलाई ठोस रूपमा हामीले कार्यान्वयनमा जानु पर्यो, व्यवहारिक कदमहरू चाल्न पर्यो र तपाईँहरूले ठोस प्रस्तावहरू तयार गर्नुहोस्। मन्त्रीजी पनि यहाँ हुनुहुन्छ, मन्त्रीजीले सुन्नै भएको छ। यो ठोस प्रस्तावहरू, यी कुराहरूलाई लिएर, यी पेपरहरू लिएर, त्यसबाट ठोस प्रस्तावहरू लिएर अगाडि बढ्नुहोस्। र देशमा कृषि क्षेत्रमा अब पर्खिने त समय नै छैन।
गर्दै जाउँला भन्ने समय नै छैन। अहिले गर्नु पर्यो, आजै गर्नु पर्यो, भोलिसम्ममा गर्नु पर्यो, पर्सिसम्ममा, यस हप्ताभित्र भएन भने यस महिनाभित्र, यस्तो अर्जेन्सीका साथ हामीले केही गर्नु परेको छ। अर्जेन्सी छ यहाँ, नत्र भने कहिले हामी नीति तय गर्छौँ, कहिले के गर्छौँ, कहिले परिवर्तन गर्छौँ, कोही कुराहरूको हजारौँ वर्षदेखि त्यही भएर आयो नि। किसानको छोरो किसानै भयो, बाख्रा हेर्थे बाउ पनि, गाई चराउँथे, गोठालो जान्थे बाउ पनि, छोरो पनि त्यही गर्यो, नातिले पनि त्यही गर्यो, पनातिले पनि कति पुस्ता त बिते त। त्यसबाट अलिकति छटपटाएको समाज छटपटाउँदाखेरि समाजले धान्नै सकेन, अनि कोही अरबतिर कोही कतातिर भयो। यो छटपटाएको हो क्या समाज, त्यसबाट त्यसले धानेन पुरानोले, अनि हलीको छोरो हली, गोठाला छोरो गोठालो गरेर धानेन। त्यसले नधानेपछि अनि समाज छटपटायो। त्यो छटपटाहटलाई नयाँ व्यवस्थापन गर्नुपर्थ्यो, नयाँ व्यवस्थापन छटपटाहटको व्यवस्थापन भएन। त्यसो भएपछि पोखियो, त्यो यतै लड्यो उतै लड्यो, पोखियो। त्यो खालको स्थिति हो अहिलेको। यसलाई म्यानेज गर्नुपर्छ। म्यानेज गर्न we have to do something. कृषि मन्त्रालयले यसमा इनिसिएसन ल्याओस्। फेरि एकपल्ट कार्यपत्र प्रस्तुता टिप्पणीकर्ता महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु।